जय नेपाल। फेरि चाहिँ तपाईहरुको साउनको महिनाभित्र एपिएफ को नयाँ भ्याकेन्सी खुलिरहेछ। चाहिँ तपाईहरुको यही साउन महिनामा चाहिँ त्यो अहिले साउन आइरहेछ 2083 कोमा, यही साउनमा चाहिँ तपाईहरुको खुल्नेछ है। तपाईहरु अहिलेसम्म पनि तयारी भइरहेको छैन भने तपाईहरु यो GPSC 47 च्यानललाई जोड्नु होला र यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है। तपाईहरुको एपिएफमा नयाँ भ्याकेन्सी चाहिँ तपाईहरुको कहिले खुल्छ है, तपाईहरुको म त्यही जानकारी गराउन आएको छु। तपाईहरुको साउनको महिनामा चाहिँ 1 गतेदेखि लिएर चाहिँ यता 30 गतेसम्मको चाहिँ भित्रमा चाहिँ तपाईहरुको विज्ञापन प्रकाशन हुन्छ है। तपाईहरुको ढुक्क बस्नु होला है। चाहिँ तपाईहरु एपिएफ नयाँ भ्याकेन्सी चाहिँ खुलिरहेछ तपाईहरुको साउनको महिनामा है। तपाईहरु अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गरेर लाइक गरेको छैन भने तपाईहरु गरेर राख्नु होला है। अब चाहिँ केही दिन मात्र बाँकी रहेको छ, आज चाहिँ केही दिन मात्र चाहिँ बाँकी रहेछ, बढी दिन रहेको छैन। चाहिँ तपाईहरुको भ्याकेन्सी खुल्छ है। चाहिँ तपाईहरुको एपिएफमा भ्याकेन्सीको लागि फारम कुन कुन दर्ता चाहिन्छ भने तपाईहरुको म बताइदिन्छु है। यहाँ स्क्रिनसटमा हेर्नुहुन्छ चाहिँ तपाईहरुको साउनको महिनाभित्र खुल्छ एपिएफको चाहिँ नयाँ भ्याकेन्सी खुल्छ, ठिक छ। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ, सर कहिले खुल्छ? ल म एउटा चाहिँ बताइदिन्छु तपाईहरुको। यता चाहिँ 1 गतेदेखि लिएर चाहिँ उता 30 गतेसम्मको चाहिँ भित्र तपाईहरुको खुल्नेछ। तपाईहरु ढुक्क बस्नु होला है। तपाईहरु के के तयारी गरेर राख्नु हुनुहुन्छ भने आफ्नो चाहिँ कमेन्ट गर्नु होला। म पिओ फिजिकल र यो म चाहिँ तयारी गरेको राखेको छु है। म एउटा भन्छु कि तपाईहरु यता अनि भर्ना खुलिहाल्छ है भ्याकेन्सी चाहिँ तपाईहरुको, त्यसमा चाहिँ डकुमेन्ट के के लाग्छ है, म चाहिँ तपाईहरुको स्टेप बाई स्टेप बताइदिन्छु। ल यहाँ हेर चाहिँ तपाईहरुको साउन महिनामा भ्याकेन्सी खुलिहाल्छ, त्यसमा चाहिँ डकुमेन्ट के के लाग्ने त्यो चाहिँ तपाईहरु हेर्नु होला। ल यहाँ चाहिँ तपाईहरुको दिएको छन् क्लास 8 को मार्कसिटको फोटोकपी दुईवटा दुई प्रति गर्नुहुन्छ र चाहिँ तपाईहरु क्लास 8 पास गर्नु भएको छ भने मात्र क्लास 8 को मार्कसिट फोटोकपी गराउनु होला। अनि त्यसपछि चाहिँ एससी र प्लस 2 गरेको छ भने अझै पनि राम्रो, प्लस 2 गरेको छ भने चाहिँ क्लास 8 को र मार्कसिट र 10 को अलि लिनु होला र प्लस 2 को चाहिँ मार्कसिटको फोटोकपी दुईवटा लिनु होला। ल त्यति भइसकेपछि चाहिँ 3 मा आमा र बुवाको चाहिँ फोटोकपी लिनु होला। यसमा चाहिँ माई र पापाको फोटोकपी लेखेको छन्। यसमा किन म लेखेको छु भने तपाईहरुको तराई मधेसी र यता अनि पहाडी क्षेत्रको चाहिँ स्टुडेन्टहरू कमेन्ट गर्नुहुन्छ है, त्यसैको लागि म उनीहरूलाई सम्झनको लागि चाहिँ म लेखेको छु। अनि माई र पापाको चाहिँ बुवा र आमाको चाहिँ दुई दुई प्रति फोटोकपी लिनु नागरिकताको। अनि त्यसपछि चाहिँ आफ्नो चाहिँ नागरिकताको फोटोकपी एक प्रति लिनु होला। अनि त्यसमा चाहिँ मधेसी प्रमाणपत्र अथवा चाहिँ केही चाहिँ तपाईँ लिनु होला। चाहिँ यो मधेसी प्रमाणपत्रको चाहिँ कुन क्षेत्रबाट छ है त्यसको चाहिँ प्रमाणपत्र लिनु होला। अनि त्यसपछि चाहिँ यो चाहिँ 6 नम्बरमा चाहिँ भिभिआई क्वेसन हो, चाहिँ तपाईहरुको राष्ट्रिय परिचय पत्र एउटा चाहिन्छ तपाईहरुको अनिवार्य, त्यो लिनु होला है। यसमा चाहिँ त्यसपछि चाहिँ 7 नम्बरमा के लिनु होला, अविवाहित प्रमाणपत्र। यसको मतलब चाहिँ तपाईहरुको बिहे भए छैन अहिले है, त्यसैको लागि चाहिँ अविवाहित प्रमाणपत्र लिनु होला। तपाईहरुको नगरपालिका अथवा कार्यालयमा जानु होला, वार्ड कार्यालयमा। त्यसमा चाहिँ तपाईहरुको अविवाहितको चाहिँ एउटा फारम भर्नु होला, निवेदन दिनु होला। त्यसपछि चाहिँ अनि उहाँहरू चाहिँ एउटा पाना दिन्छन्, त्यो पानामा चाहिँ तपाईहरुको अविवाहित प्रमाणपत्रको जुन डकुमेन्ट हुन्छ त्यो डकुमेन्ट चाहिँ साइन गराएर चाहिँ लिएर चाहिँ जानु होला। अनि त्यसपछि चाहिँ तपाईहरुको यहाँ 8 नम्बरमा के दिएको छ भने सबैको चाहिँ एक प्रति 1 बाई 1 प्रति फोटोकपी गराएर राख्नु होला। र फेरि चाहिँ एउटा आफ्नो है अहिलेको चाहिँ पासपोर्ट साइजको फोटो 4वटा गराएर राख्नु होला। ल यति चाहिँ तपाईहरु गराएर र चाहिँ तपाईहरुको आफ्नो नागरिकता र बुवाको नागरिकता र आमाको नागरिकता 3वटा नागरिकता ओरिजिनल जुन अहिलेको ओरिजिनल त्यो चाहिँ आफ्नो डकुमेन्टको फाइलमा राखेर जानु होला। उता चाहिँ कहिले चाहिँ भ्याकेन्सी खुल्छ तहिले म जानकारी दिइदिन्छ। तहिले चाहिँ यो 3वटा अनि यहाँ 10वटा लिएर अनि यो 3 अनि 13वटा चाहिँ तपाईहरु डकुमेन्ट लिएर जानु होला। यसको मतलब चाहिँ के हुन्छ भने जुन चाहिँ तपाईहरु आफ्नो नागरिकता र बुवाको र यता आमाको नागरिकतामा चाहिँ के हेर्छ भने यो कसको छोरा हो, यसमा के के लेखिया छ के के लेखिया छैन है, त्यसैको लागि धेरै चाहिँ उहाँहरू। अनि यता अनि तपाईहरुको आमाको अनि नागरिकतामा अर्को छ भने फेरि बुवाको नागरिकतामा अर्को भइहाल्छ, एउटा दुईवटा अक्षर चाहिँ यहाँले चाहिँ फिर्ता गरिदिन्छ, ठिक छ। त्यसैको लागि चाहिँ दुवै लिएर ओरिजिनल जानु होला र यसको पनि फोटोकपी लिएर पनि जानु होला, ठिक छ। चाहिँ म यति चाहिँ तपाईँ डकुमेन्ट लिएर जानु होला। चाहिँ तपाईँहरूको भ्याकेन्सी खुल्छ भने चाहिँ तपाईँहरूको यति तपाईँ तयारी गरेर यति अहिलेसम्म राखिदिनु है। अहिलेसम्म यो भिडियोलाई सेयर र सब्सक्राइब गरेको छैन भने आफ्नो साथीमा पनि यो भिडियोलाई सेयर गर्नु होला है, मिस्टेक नगर्नु होला। अब चाहिँ तपाईँहरूको केही दिन बाँकी रहेको छन् मात्र। अब चाहिँ भोलि, आज चाहिँ 1 गते भइहाल्यो है, अब चाहिँ भोलि चाहिँ 2-3 गते भइहाल्छ है, त्यसपछि चाहिँ दिन बढ्दै जान्छ। अब चाहिँ भ्याकेन्सी खुल्छ है। तपाईँहरूको यो च्यानललाई GPSC 47 च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म चाहिँ भ्याकेन्सी खुल्छ भने म फेरि एउटा अझ जानकारी गराउँछु। यो चाहिँ म किन जानकारी गराएको छु तपाईँहरू यति डकुमेन्ट तयारी गरेर राख्नु होला है। एफइएफको जुन एफइएफमा के खुलिरहेछ भने यही साउनको भित्रमा कुन कुन पदको चाहिँ भ्याकेन्सी खुल्नेवाला छ चाहिँ तपाईँहरूको यहाँ सशस्त्र पुलिस जवानको खुल्छ र यहाँ एएसआईको भ्याकेन्सी खुल्छ, सशस्त्र प्रहरी निरीक्षकको चाहिँ भ्याकेन्सी खुल्नेवाला छ है, तीनवटा पदको खुल्नेवाला छ। अब चाहिँ तीनवटा पदमा चाहिँ कुन कुन पदको चाहिँ पहिला भ्याकेन्सी खुलिरहेछ त्यसै अनुसार म फेरि भिडियो बनाउँछु है। यति चाहिँ तपाईँ डकुमेन्ट तयारी गरेर राख्नु होला ल एफइएफमा, ठिक छ। मात्र यहीँ मात्र भ्याकेन्सी खुलिरहेछ। अब कति सङ्ख्यामा खुल्छ है, कति सङ्ख्यामा खुल्दैन भने अब चाहिँ तपाईँहरू ढुक्क बस्नु होला मजासँग। यति चाहिँ तपाईँहरू तयारी गरेर जानु होला राम्रोसँग, मजासँग तपाईँहरूको फारम भरिहाल्छ। त्यसपछि फारम भरिसकेपछि चाहिँ तपाईँहरू आएर फेरि भिडियो हेर्नु होला। फेरि भिडियो हेर्नेपछि भन्नुहुन्छ ल सर म फारम भरिसकेको छु, अब मलाई म तयारी गराऊ है। यति चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला र आफ्नो साथी पनि यो भिडियोलाई सेयर गर्नु होला। ल म आजको भिडियोमा यतिकै राख्न चाहन्छु। ल फेरि मिल्छु अर्को भिडियोमा।